दर्शकवृन्द, म मुसी कलौटे गन्धर्वको घरमा आएको छु। उहाँहरूको घरको अवस्था अलि साह्रै नाजुक छ। यदि सकिन्छ भने तपाईहरूले कुनै न कुनैले सहयोग गर्न सक्नुहुन्छ। उहाँहरूको मोबाइल नम्बर म तल डिस्क्रिप्सनमा राखिदिनेछु। उहाँहरूलाई प्रत्यक्ष फोन गरेर तपाईहरूले उहाँहरूको बारेमा जान्न सक्नुहुनेछ। उहाँहरूको अवस्था यस्तै छ। दर्शकवृन्द, उहाँहरूलाई सरकारले बनाएको घरमा बसिरहनु भएको छ। भन्न त छोराहरू काठमाडौँमा स्टुडियोहरूमा लाइभ दौरीहरूमा काम गर्नुहुन्छ, तर सपरिवार पाल्नलाई अलिकति अप्ठ्यारो छ। त्यसैले तपाईँहरू मनकारी कोही हुनुहुन्छ भने उहाँहरूलाई प्रत्यक्ष फोन गरेर भेट्न सक्नुहुनेछ। भित्र अहिले साँझ परिसकेको छ, लाइट अलिक कमजोर भएर लाइट ल्याउन सकिएन, त्यही भएर भित्र त्यति देखाउन सकिएन। बाहिरको अवस्था यस्तो छ।
देखाइदिनु पनि घर हेर त्यस्तो छ भान्सा त
यो भान्साघर यस्तो छ। हजुर, उहाँहरूको छिमेकीको घर पक्की छ। उहाँ कसको घर हो यो?
यो अहिले छोरा जेठ छोरा
छोरा हेमराज
जेठ हेमराजको।
हेमराजको घर त्यो
यो जेठो
सरकारी
दुइटाले बिहा गरेका छन्, मैसित छन्।
छोराको घर हो। ए, दुई भाइ छोराले बिहा गर्नुभएको छैन?
त्यो जेठ छोरो
हामी बस्छ।
जेठोले गरेका छ।
तपाईँहरूसँग बस्नुहुन्छ।
हजुर, मैसित बस्छन्।
जेठा छोराको घर चाहिँ अलग्गै एकदम पक्की घर गजब छ। अब माइलो र कान्छो हेमराज र जेठो।
माइलो र कान्छो। हेमराज जेठो छुट्याउ त्यही भइगयो।
ए
बिराज र मिलन
मिलन माइलो, कान्छो विराज।
मिलन माइलो कहाँ गएको छ?
माइलो अहिले कता गएको चिन्दै चिनेन तपाईँलाई, चिनेन
ए मिलन गन्धर्व र विराज गन्धर्व उहाँहरूसँगै
रक्सी खाएर
हेमराज।
हुनुहुन्छ। उहाँ काठमाडौँतिर बस्नुहुन्छ। सकेसम्म तपाईँहरूको सहयोगको अपेक्षा गर्दैछ यो जोडीले। पक्कै पनि यो भाइरल जोडीलाई केही न केही सहयोग हुने अपेक्षा गर्दै आजको यो सानो भ्लगबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।
नमस्कार, सबै नमस्कार।
कलौटेको पियारी मुसीमा साँचो।